झण्डै महिना दिन अघिदेखि दर खाने प्रवृत्तिले गर्दा हिजो आज वास्तविक दर खाने दिनको पहिचान नै हराउने अवस्थामा पुगेको छ। पुरानो चलनमा वर्ष दिनमा एकपटक आउने तीज माइती लिन आएपछि माइत जाने, आराम गर्ने, दिदी बहिनी तथा छरछिमेकी जम्मा भई नाचगान गर्ने र राति दर खाने चलन थियो। दरको रूपमा दुधबाट बनेका परिकारका साथै सेलरोटी, अचार, तरकारी लगायतका खानकी समावेश हुन्थे। तर अहिलेको परिस्थिति फेरिएको छ। तीज परिष्कृत हुँदै महिना दिन अघिदेखि नै दर खाने प्रचलनले देखासिकी र होडबाजीको रूप लिएको छ। यसले तीजलाई विकृत बनाएको महसुस गरिए पनि सकारात्मक रूपमा तीज संस्कृतिलाई बढावा दिइरहेको छ, जसले दरको महत्त्वलाई अझ बढी उजागर गरिरहेको छ।
तमझम काहीँ कतै गएर कसैलाई अब चन्दा असुल गरेर होइन, हाम्रो आफ्नो योग्यता र क्षमताले भ्याएअनुसार जे जति सक्छौँ आफ्नो योग्यताले भ्याएअनुसारले हामीले सबैलाई बोलाएर सबै सङ्घ संस्था दिदीबहिनीहरू पिछडिएको होइन, दलित जनजाति अब उच्च स्तरीय तल्लोदेखि लिएर हामीले समावेशी आयोगको राष्ट्रिय हाम्रो अध्यक्ष विष्णु ओझा दिदीज्यू सहितलाई यहाँ प्रमुख अतिथि राखेर हामीले कार्यक्रम गरिरहेका छौँ।
अहिले चाहिँ सरकारले अलिकति एउटा किसिमको चाहिँ सूचना प्रवाह गरेको हुनाले चाहिँ अलिकति पहिलाको तुलनामा चाहिँ केही कम अगाडिदेखि एक महिना दुई महिना अगाडिदेखि मनाउन कम भएको हामीले पनि महसुस गरिरहेका छौँ र हामी पनि तटक भटकमा छैनौँ।
तीजको महत्त्वले बढावा पाइरहँदा एक आपसमा गाउँटोल नै एकत्रित भएर दर खाँदा समाजमा एकता र भातृत्वको समेत सन्देश गइरहेको जानकारहरू बताउँछन्। सहर बजारमा फेसनका रूपमा तीजलाई लिइए पनि हरितालिका तीजको अघिल्लो दिनको दर खाने दिन मूलत शिवजीको पूजा आराधनासँग जोडिएको धर्म संस्कृतिका जानकारहरू बताउँछन्।
श्रीमतीले श्रीमानको आयु आरोग्य बढोस् भनेर तीजको व्रत बस्ने भन्ने छ। महिलाहरू नेपाली दिदीबहिनीको पर्व भन्छन्, तर चेली र माइतीको समन्वय र अन्तर सम्बन्धको पर्व हो।
हरितालिका तीजको अघिल्लो दिन मध्यरातमा दर खाँदा त्यसले भोलिपल्ट भोकै बस्दा पनि शरीरलाई आवश्यक मात्रामा शक्ति दिइरहन्छ र शरीर आलस्य हुन्न भन्ने वैज्ञानिक कारण समेत रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।